नमस्ते साथीहरू, तपाईँहरूको यो लाइक्सहरू देखेर मलाई पनि अचम्म लागिरहेछ। मैले राम्रै लाइक्सहरू पाउँदैछु, त्यही भएर झन् हौसला मिल्यो अर्को भिडियो बनाउनलाई। आज चाहिँ एउटा नर्मल कुरा हो हेर्दाखेरि, तर यसको ठुलो चाहिँ नि असर पर्छ मान्छेलाई। कुरा के हो भने साइन्टिफिक हिसाबमा एनपिडी भन्छ, तपाईँको नार्सिस्टिक पर्सनालिटी डिसअर्डर एनपिडी। यसको चाहिँ नि नौवटा चाहिँ नि त्यो मान्छेले सिम्टम्समा नौवटामा चाहिँ छवटा सिम्टम्स त्यो मान्छेको त्यस्तो छ भने त्यसलाई चाहिँ नि नार्सिस्टिक पर्सनालिटी डिसअर्डर भनिँदो रहेछ। त्यही भएर यो यस्तो व्यक्तिहरू कस्तो हुन्छ भने सेल्फ इम्पोर्टेन्स दिने आफूलाई क्या, आफूलाई एकदमै भयङ्करै मान्ने, म एकदम खतरा छु, यो खालको उनीहरूको भनाइ हुन्छ। अब अनि म अर्को चाहिँ नि म एकदम ब्रिलियन्ट छु, एकदम पढ्नमा खतरा, एकदम अरूभन्दा म खतरा छु टाइपको उनीहरूको चाहिँ त्यस्तो फिलिङ्स आउँछ क्या। हुन चाहिँ नि हुँदैन तिनीहरू खासमा, तर उनीहरूलाई त्यस्तो चाहिँ नि फिलिङ्स आउने। अनि अरूभन्दा युनिक, म अरूभन्दा अलिकति खतरै युनिक खालको मान्छे हो, म जस्तो अरू कोही पनि छैन टाइपको उनीहरूलाई त्यस्तो फिलिङ्स आउँछ। अब अनि तपाईँको सेल्फ ओरिएन्टेड क्या, आफू बाहेक अरूले उसले हेर्नै मान्दैन, न उसले अगाडि गएको अगाडि आफूभन्दा अगाडि बढेको हेर्न चाहन्छ, न आफूभन्दा चाहिँ नि माथि गएको हेर्न चाहन्छ। अनि अर्को कुरा उनीहरूलाई चाहिँ कस्तो लाग्छ, म चाहिँ नि अब गुरु भनौँ न, गुरु टिचर, अब तपाईँको त्यो खालको उनीहरूको सोच हुँदो रहेछ। तर यो चिज चाहिँ मैले अहिले हाल आएर हाम्रो राजनीतिमा एकजना व्यक्तिमा त्यस्तो मैले सिम्टम्स देखेको छु। सायद म गलत पनि हुन सक्छु। मलाई चाहिँ हर्क साम्पाङजीले चाहिँ म त्यस्तो खालको उ देख्छु क्या, उहाँले चाहिँ नि धेरै चिजबाट त्यो चिजहरू आफैले भनेको कुराहरू फेरि आफैले उ गरिदिने, एमसिसीको कुरा गर्ने फेरि एमसिसी मान्छे भित्राइदिने। अब धरानको वडा नम्बर 4 को धनबहादुर राईले पुल बनाउँदैछ, त्यो पुलमा उहाँले अहिलेसम्म एक कमेन्ट गर्नुभएको छैन, जबकि उता दुम्लिङमा चाहिँ नि उहाँले ताल्लै पछि स्ट्याटस हानिरहनुहुन्छ। अर्को कुरा के भने उहाँ त धरानको चाहिँ नि 4 को चाहिँ नि एमालेको पहिलाको वडा अध्यक्ष रहेछ, सायद त्यही भएर हो कि जस्तो पनि लाग्छ मलाई। हुन त अहिले उहाँ माटोमै हुनुहुन्छ, तैपनि यत्रो काम गरिरहेछ धरानको जनताहरूले, पैसा त्यहाँ कति उठाइसक्यो, कति काम हुँदै पनि छ। अनि बुझ्न नसकेको कुरा चाहिँ के हो भने उहाँले त्यो पुलमा चाहिँ क्रेडिट पाएको छैन क्या। त्यही भएर अब भोलिको दिनमा त धनबहादुर राईको चाहिँ नि जय जयकार हुन्छ धरानमा। त्यही भएर उहाँले चाहिँ नि कुनै एउटा चाहिँ नि एक लाइनको कमेन्ट पनि गर्नुभएको छैन। त्यही भएर उहाँलाई चाहिँ कस्तो मलाई चाहिँ नि के लाग्छ भने उहाँ चाहिँ नि सायद एनपिडीको समस्या हो कि जस्तो लाग्छ। एकचोटि यो विषयमा मान्छेहरूले ध्यान दिने कि, अन्यथा नसोच्नु होला, यो त मलाई लागेको कुरा हो, म गलत पनि हुनसक्छ है। नमस्कार।